सिनेमेटिक हाल न।
छ।
भैया भैया रहेछ है।
यहाँ आलुको मात्रै छ।
आलुको।
फ्लाइ। अनि मेरो यहाँनिर यस्तो छ हो, एउटा हेर्नुहोस्। सरप्राइज राइड अरे कि, सो मलाई पनि थाहा छैन कता गएको भनेर हो। राइट गाइस, सो आजको राइड चाहिँ यहाँनिर यी मिस्टर योन्जन भ्लग्स र यो चाहिँ मेरो इस्बो अफिसियल। र हामी चाहिँ यहाँबाट अहिले जस्ट फिलहाल यहाँ रेस्ट गरिरहेको छ। अब खै कता जाने हो, कहाँ जाने हो, केही अहिले चाहिँ मलाई अत्तो पत्तो पनि छैन। तपाईँहरू जस्ट हेर्दै गर्नुहोस् कहाँ चाहिँ पुग्ने हो। सरप्राइज छ अरे केटाले भन्दैछ हो, सो सरप्राइज जानुपर्छ कता कतातिर। यहाँको भ्यू चाहिँ एकदम दामी छ र हामी चाहिँ एकजना साथी पर्खेको, उनीहरू पनि बाइक स्कुटी बाइक लिएर आउँदैछ। र यहाँको अलिक तपाईँलाई एक दुईवटा अब यहाँको एक दुईवटा सर्ट सिनेमेटिक सर्टहरू देखाउँछु। सो हेर्नुहोस्, इन्जोय गर्नुहोस्।
सो यहाँ चाहिँ यस्तो छ आज दामी हावाहरू यस्तो चलिरहेको छ हो।
यस्तै छ यहाँको भ्यूहरू चाहिँ, रमणीय दृश्यहरू भन्छ नि नेपालीबाट चाहिँ अब। झालमुरी खाँदै भैयाकोबाट हो अहिले चाहिँ फिलहाल। सोध्नु पऱ्यो नि है। र बुबु झालमुरी कस्तो लाग्यो?
A1 छ झालमुरी।
झालमुरी A1 छ।
भैया भैया है।
हजुर।
Every day. So guys, rider friends, अब भैया चाहिँ यहाँ डेली हुन्छ अरे होइन?
Every day.
डेली कति बजीदेखि हुन्छ भैया?
11-12 बजीतिर।
11-12 बजीदेखिको बेलुका
20 बेलुका 1-1:30 बजी।
दिउँसोको 1-2 बजीसम्म भैया यहाँ बस्छ अरे। तपाईँहरू यहाँ स्टप गरेर चाहिँ भैयाको झालमुडी खाइदिनुहोस्, एकदम टेस्ट एकदम दामी छ है।
यहाँ आलुको मात्रै छ।
आलुको
Guys, look at this view, दामी छ यहाँ हेर्नुहोस् त भ्यूहरू। सो आज चाहिँ मैले एक्सन क्यामेरा नलगाइकन भ्लग गरेको। कच अहिले एक्सन क्यामेरा चाहिँ यहाँ मिस्टर योन्जनले चलाइरहेको छ, युज गर्दैछ। सो अब चाहिँ म नर्मल नर्मल भ्लग मात्रै बनाउँछु। र यहाँको बाटोको भ्यूहरू तपाईँहरूलाई अलिकति बिचमा मात्रै इन्फर्मेसन। र यहाँ माथि हेर्नुहोस्, जति सक्दो भ्यूहरू चाहिँ दामी छ हो। यहाँनिर भ्यूहरू चाहिँ मजाको रहेछ। यो चाहिँ बाइक हो। सो हामीसँग जिग्मी पनि छ अहिले चाहिँ, जिग्मी पनि भेटेको छ भर्खर भर्खर, यिनीहरूलाई पनि भेट्यो बाटोमा, आधी बाटोमै आएर अहिले चाहिँ फिलहाल एउटा पोइन्टमा वेट गरिरहेको छ। राइडर पनि भेटियो हो, यहाँ चाहिँ हेर्दा चाहिँ इनफिल्ड राइडर हो, जिग्मीको साथी। सो अहिले चाहिँ हामी यहाँ बटरफ्लाई फल्समा हल्का अब यो इन्जोय गर्दै गरेको अवस्था, यस्तो रहेछ। बटरफ्लाई के अरे यो चाहिँ बटरफ्लाई फल्स होइन, के भन्छ अरे यसलाई चाहिँ बटरफ्लाई फल्स है,
पुतली भन्दा पनि भइहाल्यो नि।
पुतली फल्स। अब नेपालीबाट, शुद्ध नेपालीबाट भन्नु पऱ्यो भने चाहिँ पुतली फल्स हो, तर पुतली भन्दा चाहिँ अलिक अब कस्तो अप्ठ्यारो लागिरहेको है, तर अब बटरफ्लाई फल्स नै हो यो चाहिँ। र अहिले चाहिँ हामीसँग यतिवटा छ राइड हो, हेर्नुहोस् अगाडि छ KTM 250, Aprilia 160 and Royal Enfield, अनि मेरो यहाँनिर मेरो पल्सर 150 भइहाल्यो। अर्को यहाँनिर हाम्रो यामा FZ, यो चाहिँ मिस्टर योन्जनको हो, योन्जन ब्लग्सको। तपाईँहरूलाई चाहिँ म देखाउनु गइरहेको छु अब बटरफ्लाई फल्स कस्तो रहेछ, कता के हो कसो हो। भ्यू चाहिँ एकदम दामी छ यहाँको। तपाईँले भ्यू चाहिँ हेर्नुहोस् यस्तो छ बटरफ्लाई फल्स चाहिँ हो। सो आज चाहिँ के हालिराखेको, अलिक एक दुईवटा भ्यूहरू पनि हालिदेऊ भनेर। सो that's why चाहिँ अब म कुदेको चाहिँ अहिले मन गरिरहेको छु हो, राइड गरेको चाहिँ यसै नर्मल नर्मल भ्लग्सहरू बनाउने छु। सो यहाँबाट चाहिँ हेर्नुहोस्, तपाईँले भ्यू हेर्नु सक्नुहुनेछ एकदम फल्सको भ्यू चाहिँ यस्तो छ हो। एउटा हेर्नुहोस्, यहाँ कस्तो लागिरहेको छ तपाईँलाई यहाँनिर आज यहाँ आएकोमा चाहिँ?
Hello guys,
यस्तो मात्रै देखाइदिनु भयो, मतलब चाहिँ
अब यस्तो
we are enjoying lot.
भन्नुपर्दा चाहिँ होइन गाइस, हेर्नुहोस्, यसको अफिसियलले पनि त्यतिको मेहनत गर्छ हो, मिस्टर योन्जनले पनि त्यतिकै मेहनत गर्छ। के हेर्नु भएको तपाईँहरूले, यत्रो भिडियो दिन्छ, त्यो सब्सक्राइब बटनलाई यसरी हिर्काउनु त, फ्री हो, फ्री गाइस, फ्री हो।
फ्री हो, फ्री हो,
नेक्स्ट भिडियोमा चाहिँ तपाईँको सब्सक्रिप्सन चाहिँ हुनुपर्छ गाइस ल, ओके। त्यो रेड कलरको सब्सक्राइब बटन चाहिँ व्हाइट बनाउनुपर्छ है, ओके गाइस। त्यो अन्त एकछिन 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 त्यो साइडको के अरे घन्टी हुन्छ नि, घन्टी, त्यो बेल आइकनको घन्टीलाई पनि अलमा ट्याक्क दबाइदिने है, ओके। हुनु पऱ्यो नि फेरि, पक्का पक्का होला नि।
हुनु पऱ्यो नि है। फेरि भिडियो हेरेर नहुनुहोस्, सेन्टी बजाइदिनु साइडको घन्टी।
फेरि त्यो घन्टी बजाएन भने चाहिँ रिग्रेट होला नि, फेरि रिग्रेट भयो भने म जान्दिनँ है, फेरि रिग्रेट होला नि।
रिग्रेट हुन्छ फेरि। अब यो ल्यान्डस्केपमा भएन, सो यस्तै लङमै छ हुँदैछ भिडियो, अब अलिक म्यानेज गरेर हेरिदिनु होला भन्न चाहन्छु। र डिक्चुबाट चाहिँ ओह्रालो हुँदै हुँदै हामी सिङताम झर्ने, सिङतामबाट गान्तोक, त्यहाँदेखिको आफ्नो आफ्नो घर। र अब तपाईँहरूलाई अलिकति देखाउने छु म राइडर्सहरू को को छ भनेर। अलिकति यहाँ बाटोको भाउ नभएर चाहिँ नखिचाएको राम्रोसँगले हो।
साइकलै कुदाउनु नसक्ने दाजु रहेछ त। देख्नुभयो होला यहाँ अगाडि अलिकति हो, यहाँ दिपेश जो ल यता अगाडि फर्स्टमा हुँदै गरेको जिग्मी, यहाँ सेकेन्डमा छ जिग्मीको साथी इनफिल्डमा, र यहाँ बिचमा छ हाम्रो गणेश योन्जन ब्लग्स। डिक्चुको बाटो यस्तै छ। भ्लगको धुनमा चाहिँ हाउडा ब्रिज आएको देखेको छु, नरिसाउनु होला। पछाडि पछाडि आउँदैछ हाम्रो दिपेश। दामी है यो जग्गा बाटोहरू। फलो मी गाइस, कस्तो लाग्दैछ बुबु राइड अन्त
एकदम दामी, एकदम बढिया, बबाल।
जग्गाहरू, भ्यूहरू कस्तो लाग्यो तपाईँलाई?
बबाल छ भ्यूहरू।
भ्यूहरू ठिक छ? आज कति दिन बाद यसरी राइडमा निक्ल्यो है, मजा आयो होला।
एकदम।
यस्तो निक्लिँदै गर्नुपर्छ। बढिया।
यताबाट सिङताम भएर गान्तोक नजिक, घर चाहिँ यताबाटै नजिक हो।
तिमी सिङताम निक्लेर नाथाम निक्लिनुपर्छ, सिङताम।
टाढो पर्छ है।
टाढो पर्छ। यो नजिक नि, हाइवे पनि चिल्लो छ हो। उकालो सटसटै पुग्छ अनि।
होइन, पानीको टेन्सन।
केही लाग्दैन।
ल अब चाहिँ फाइनली डेस्टिनेसन चाहिँ यो रहेछ हो। केटाहरूले डेस्टिनेसन चाहिँ कहाँ हो कहाँ हो भनेर लगेको थियो, भरे चाहिँ डिक्चुको ड्याम पो रहेछ हो डेस्टिनेसन। त्यो यता साइडपट्टि चाहिँ तपाईँहरूले देख्नु हुँदै गरेको चाहिँ यता चाहिँ नर्थ जाँदा छ मङनानहरू हो। सो अब भोलिदेखिको चाहिँ यता फेरि इन्टर डिस्ट्रिक्ट पनि क्लोज छ फिलहाल, तर यहाँनिर इन्टर डिस्ट्रिक्ट क्लोज भइरहेको छ, अन्त आज चाहिँ छैन। सो आज हामी यहाँनिर पछि अब यो कोरोनाको खोल्यो भने चाहिँ हामी नर्थ यता नर्थहरू पनि जानेछौँ। सो ए केटाहरू यता छ हो। ओ जिग्मी, ओ जिग्मी, कहाँ आएको जस्तो लाग्यो तिमीलाई? छोटा गङ्गा, छोटा गङ्गा आएको जस्तो लाग्यो हो। ऊ अन्त तपाईँलाई कहाँ आएको जस्तो लागिरहेको छ? कहाँ आएको जस्तो फिल भयो?
एकदम दामी।
बाटो बाटो पनि दामी थियो, तर बिचमा अलिअलि है
I love this. रमाइलो भयो, मजा आयो।
मजा आयो आजको ट्रिप,
दामी दामी जग्गा पाइयो।
राम्रो छ। यस्तो दामी, फेरि कोल्ड हावा पनि अब यस्तो दामी चल्दो रहेछ हो यहाँ चाहिँ हो। सो अब आजको भ्लग चाहिँ अब यहीँ हो, अन्तिम हो, उकालो आउनेहरू छैन। स्टे ट्युन, गुड बाई हो, स्टे सेफ एन्ड हेल्दी। ल सबैजनाले मास्क लगाइदिनुहोस् होला कोरोनामा, आफू आफू बाँचौँ, अरूलाई पनि बाँच्नु दिउँ, आफू पनि बाँचौँ, अरूलाई पनि बाँच्नु दिउँ, ननिक्लिनुहोस् होला घरबाट हो। सबैजनालाई त्यही छ सल्लाह। सो गाइस आजको लागि यति नै हो भ्लग, डिक्चु आइपुगेको। सो अब तपाईँहरूले